गर्दै बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय नेता आनन्द पोखरेल कमरेडलाई। हामी बीचमा यो मुलुकका राष्ट्रनायक, नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष, नेपालका सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओली हाम्रो कार्यक्रम स्थलमा आइपुग्नु भइसकेको छ। म सबैजना समुदायलाई तालीका गडगडाका साथ स्वागत अभिवादनका निम्ति हार्दिक अनुरोध गर्दछु। यो मुलुकका सम्माननीय प्रधानमन्त्री, राष्ट्र निर्माता, राष्ट्रनायक, राष्ट्र र राष्ट्रियताका पहरेदार आदरणीय नेता कमरेड केपी ओली हामी बीचमा उपस्थित भइसक्नु भएको छ। भव्य गडगडाहट तालीबाट स्वागत अभिवादनका निम्ति म तपाईँ सबै जनसमुदायलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यो देशका गृहमन्त्री, नेपाल कम्युनिस्ट पार्टी सचिवालय सदस्य कमरेड रामबहादुर थापा बादल पनि हामी बीच उपस्थित भइसक्नु भएको छ। म उहाँलाई पनि स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर सहरी विकास मन्त्री कमरेड प्रभु शाह, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्बाङ, बागमती प्रदेशका मुख्यमन्त्री कमरेड डोरमणि पौडेल उपस्थित भइसक्नु भएको छ। म सबैलाई स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। राष्ट्र राष्ट्रियताका पहरेदार, राष्ट्रका नायक, मुलुकका सम्माननीय प्रधानमन्त्री, आज नेपाली जनताका आशा र विश्वासका ढुकढुकी राष्ट्र नायक कमरेड केपी ओली, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हामी बीच उपस्थित भइसक्नु भएको छ। मुलुकका गृहमन्त्री माननीय रामबहादुर थापा बादल पनि हामी बीचमा उपस्थित भइसक्नु भएको छ। म सबै न्यायप्रेमी जनसमुदायलाई तालीका गडगडाका साथ स्वागत अभिवादन गरिदिनु हुन म सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो मुलुकका राष्ट्रनायक, सम्माननीय प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष, नेपाली जनताका ढुकढुकी, नेपाली जनताका राजनेता आदरणीय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हामी बीचमा उपस्थित भइसक्नु भएको छ। मुलुकका सम्माननीय प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष, नेपाली जनताका ढुकढुकी राष्ट्र निर्माता सम्माननीय प्रधानमन्त्रीलाई चितवनको विशाल जनसमुदाय सभामा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि सम्माननीय प्रधानमन्त्री, नेपाली जनताका ढुकढुकी राष्ट्रनायक, नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष यो विशाल जनसभामा सम्बोधन गर्नका निम्ति चितवनवासीका बीचमा उपस्थित भइसक्नु भएको छ। यो भव्य आमसभामा प्रमुख अतिथि आसन ग्रहणका निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दछु सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। त्यस्तै गरी यो मुलुकका गृहमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य कमरेड रामबहादुर थापा हामी बीचमा उपस्थित भइसक्नु भएको छ। म यो भव्य कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि यो मुलुकका गृहमन्त्री कमरेड रामबहादुर थापा बादललाई हार्दिक अनुरोध गर्दछु। यो मुलुकका गृहमन्त्री, हामी सबैका नेता आदरणीय रामबहादुर थापा बादललाई यो कार्यक्रम विशिष्ट अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेड बसन्त कुमार नेम्बाङलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, बागमती प्रदेशका माननीय मुख्यमन्त्री कमरेड डोरमणि पौडेललाई आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, प्रदेश नम्बर 2 का अध्यक्ष, नेपाल सरकारका सहरी विकास मन्त्री कमरेड प्रभु शाहलाई म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। कमरेड प्रभु शाह, प्रदेश 2 का अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, प्रदेश 2 का अध्यक्ष, सहरी विकास मन्त्री माननीय प्रभु शाहलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर राष्ट्रिय योजना आयोगका उपाध्यक्ष तथा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य डाक्टर पुष्पा कँडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। हामी बीचमा चितवन भन्ने बित्तिकै चौधरी समुदायको आदिवासी धरतीभूमि चौधरी समुदायहरूको एउटा नृत्य छ। चौधरी महिला, चौधरी दिदीबहिनीहरूले सम्माननीय प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, त्यस्तै गरेर माननीय गृहमन्त्री।
तिमीहरूको छोटो चौधरी नृत्य छ। म तपाईँ चौधरी दिदीबहिनीहरूलाई छिटो आफ्नो छोटो प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु।
दाइ हजुर नमस्कार।
हामी चितवनवासीको शान, चौधरी समुदायहरूको पहिचान, चौधरी महिला चौधरी दिदीबहिनीहरूको छोटो कलाकारिता प्रस्तुतिको लागि म यहाँलाई छिटो आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्दछु। हामी बिचमा यो देशका सम्माननीय प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू उपस्थित भइसक्नु भएको छ। त्यस्तै गरेर मुलुकको गृहमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य कमरेड रामबहादुर थापा बादल उपस्थित भइसक्नु भएको छ। त्यस्तै गरेर हाम्रा अतिथिज्यूहरू उपस्थित भइसक्नु भएको छ। म कलाकार साथीहरूलाई आफ्नो प्रस्तुति संक्षिप्तका निम्ति म चौधरी दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। अगाडिका साथीहरू बसिदिनु पर्यो, पछाडिका साथीहरूलाई हेर्न अप्ठ्यारो भएको छ। म विनम्रतापूर्वक तपाईँ सबै आदरणीय दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्दछु, कृपया बसिदिनु होला। तपाईँहरूभन्दा पछाडि पनि साथीहरू हुनुहुन्छ, तपाईँहरू बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
स्टिक डान्सका निम्ति म फेरि रत्नगरबाट आउनुभएका तपाईँ सबै चौधरी दिदीबहिनीहरूलाई आयोजक नेपाल कम्युनिस्ट पार्टी चितवनको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। अब म ढिला नगरी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री कमरेड बसन्त निमाङलाई संक्षिप्त मन्तव्यको लागि आमन्त्रण गर्दछु। माननीय मन्त्री कमरेड बसन्त निमाङ।
यो विशाल जनसभाका सभाध्यक्ष महोदय, आजका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं नेपाल सरकारका प्रधानमन्त्रीज्यू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य एवं गृहमन्त्रीज्यू, सहरी विकास मन्त्रीज्यू, बागमती प्रदेशका मुख्यमन्त्रीज्यू, सांसदज्यूहरू, मञ्चमा आसीन पार्टीका नेतागण र आज यो विशाल जनसभामा उपस्थित तपाई यस बेका सम्पूर्ण दिदीबहिनी, आमा बुवा, दाजुभाइहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी छुट्टै परिस्थितिमा यो विशाल जनसभामा उपस्थित छौँ। 71-72 वर्षको नेपालको कम्युनिस्ट आन्दोलनमा आज एउटा सङ्कट आइपरेको छ। 6 सालदेखि स्थापना भएको कम्युनिस्ट पार्टीको विखण्डनको पुनरावृत्ति आज 72 वर्षमा आइपुग्दा सबभन्दा ठुलो कम्युनिस्ट पार्टी निर्माण भइसके पछाडि पनि पुनः देखा परेको छ। यो गलत प्रविधि, यो विकृति, कुण्ठा, महत्वाकांक्षाको विरुद्धमा आज यसलाई चिर्दै सिङ्गो नेपाली क्रान्तिलाई अगाडि बढाउन हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष, जसले झापाको विद्रोहदेखि सही कार्यनीति, सही दिशा, सही पहिचान गरेर नेपाली कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्दै अगाडि बढाउनु भएको छ। श्रद्धेय अध्यक्ष आज पनि हाम्रो पार्टीमा रहनु भएको छ। आज पनि स्वयं उहाँको दृढता, उहाँको चाहिँ के अरे प्रतिबद्धता र उहाँको क्रियाशीलता अझै पनि जीवित छ। हामी अब उहाँको नेतृत्वमा यो नेपाली क्रान्तिलाई अगाडि हाँक्दै लामो समयदेखि नेपाली जनताले चाहेका समृद्ध नेपाल, सुखी नेपाली बनाउने अभियान जो उहाँको नेतृत्वमा 72 वर्ष पछाडि नेपाली जनताले झन्डै 2/3 बहुमत दिएर नेतृत्वमा पुगेर यो देशको प्रधानमन्त्रीको रूपमा थाल्नु भएको यो अभियानलाई कुठराग गरिएको छ। नेपाली क्रान्तिको आन्दोलनलाई फेरि एकपल्ट धक्का दिएको छ। हामी अब नयाँ सिराबाट पुनर्गठन गर्दै पार्टीलाई जीवित बनाउँदै, क्रियाशील बनाउँदै यो उहाँले थालेका अहिले 3 वर्ष नीति र कार्यक्रम सुरुवात भएको छ। उहाँले थालेका नेपाली जनताका यो पर्खाइलाई पुरा गर्नको निम्ति एकता बाहिर उठ्न म सबै दाजुभाइ दिदीबहिनीहरूलाई, सबै कमरेडहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। म धेरै बोल्न चाहन्न। उहाँको नेतृत्वमा यो मुलुकको समृद्धि र सुखी नेपाली बनाउने अभियानलाई अगाडि सार्ने क्रममा, मुलुकको आर्थिक विकासलाई अगाडि बढाउने क्रममा नयाँ युगको माग अनुसार नयाँ ठुल्ठुला भौतिक पूर्वाधार र निर्माणका क्षेत्रहरूलाई उजागर गरिएको छ र सुरुवात गरिएको छ। नेपाल सरकारको उहाँको नेतृत्वको नीति र कार्यक्रम आज तेस्रो आर्थिक वर्षमा मात्रै प्रवेश गरेको छ। त्यो नीति र कार्यक्रमले यो सुखी नेपाली र समृद्ध नेपाली बनाउने अभियानभित्रका ठुल्ठुला पूर्वाधारको कामहरूलाई थालनी गर्दै अगाडि बढेको अवस्था छ। विकास गरेन यो सरकारले, विकास गरेन। संसदको रोस्टमबाट केही नेताहरू अभिव्यक्त गर्छन्, सरकार यो ढङ्गले ठुल्ठुला विकास र निर्माणका अभियानलाई अगाडि बढाउँछ। यो पार्टीका विगतका केही नेताहरू भारतमा गएर गुहार्छन् नेपालमा सरकारले केही भनेन भनेर, अनि केही नेताहरू रोस्टमबाट रोदन प्रकट गर्छन् अनि सार्वजनिक रूपमा यो सरकारले, केपी ओलीको नेतृत्वको सरकारले केही गरेन भनेर अलाप छ। दुर्भाग्य, भर्खरै आज चितवनमा दुईटा शिलान्यास कार्यक्रमहरू भए। ठुलो नेपालको दोस्रो ठुलो अहिले हामीले सिटी हल बनाउन सुरु गर्यौं, शिलान्यास भएको छ। एकमात्र यो देशको लाइफलाइनमा रहेको पूर्व पश्चिम राजमार्गको स्तरोन्नति कार्य प्रारम्भ भएको छ। उहाँकै हातबाट बाहुलीबाट 4 लेनको बाटो बनाउन नारायणघाट मुगलिङको के भएको छ, विगत 1.5 वर्षदेखि निर्माण कार्य सुरु भएको छ।
कमला कञ्चनपुर निर्माण कार्यहरू अभियान बनेको छ। काँकरभिट्टादेखि डिपिआर हुँदै अब गट्टा चौकीसम्म यो राजमार्गको 4 लेनको बाटोको स्तर उन्नति भएको छ। भर्खरै अहिले हामीले गन्जन पुलचोकमा 6 किलोमिटर 8 लेनको बाटो, डबल लेनको सर्भिस भएको 4 लेनको डेडिकेटेड बाटो यही ठाउँमा उहाँको बाहुलीबाट हामीले के गर्यौँ, हामीले शिलान्यास गर्यौँ र समयमा सम्पन्न होस् भनेर हामीले कामना गर्यौँ। आदरणीय जनसमुदायहरू, त्यस्तै उत्तरतर्फ जाने भरतपुर बाइपासको 4.5 किलोमिटरको बाटोहरू बन्दैछन्, त्यो पनि अगाडि बढिरहेको छ। म टाढो देशभरि भन्न चाहन्न, देशभरि मैले भन्ने समय छैन। मैले चितवनको विकासको कुरालाई लिएर, सडक निर्माणका कुरालाई लिएर केही कुराहरू राख्न गइराखेको छु। आदरणीय जनसमुदायहरू, भरतपुर नगरपालिकामा बृहत रिङ रोडको अवधारणा सहित रकम विनियोजन मानेर डिपिआर भएर ठुलो एउटा रिङ रोडको कामहरू निर्माण कार्य थाल्ने अवस्थामा हामी पुगेका छौँ। चेपाङ मार्ग तल भारतको सिमाना थोरीदेखि लिएर चीनको राजनाथी सिमाना स्याफ्रुबेसीसम्म जाने बाटोहरूको सुरुवात भइसकेको छ। यो मुलुकमा वैकल्पिक राजमार्ग सुरु गरेका छौँ हामीले, के अरे चितवनमा भरतपुर, रामपुर, मेघौली र गोलाघाटसम्मको यो आर्थिक वर्षदेखि सहायक राजमार्ग, वैकल्पिक मार्गहरू हामीले सुरुवात गरेका छौँ। हुलाकी राजमार्ग विगतमा बदलिएको थिएन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वको सरकारले यसलाई तीव्र गतिमा अगाडि बढाएको छ र 34 किलोमिटर कालो पत्र रूपमा अगाडि बढेको अवस्थाहरू छ। मैले धेरै चितवनको चर्चा गर्न चाहन्न, थोरै पुलहरूको केही कुराहरू राख्न चाहन्छु। हामीले एक वर्ष अगाडि मुङलिङमा अत्यन्तै नेपाली आर्किटेक्ट र नेपाली कन्ट्र्याक्टरहरूबाट निर्माण गरेको 8 ब्रिज सम्पन्न गरेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चितवन जिल्लाभरि 10वटा पुलहरू निर्माण दिन्छ, सम्पन्न हुन लाग्दैछ। हुलाकी बाटो अन्तर्गत 18वटा पुलहरू निर्माण भइराखेको छ यो चितवन जिल्लाभित्र मात्रै। 3टा सम्पन्न भइसकेको छ, अरू एउटा सम्पन्न हुन बाँकी छ र 13वटा अब निर्माण सम्पन्न चाँडै नै हुने अवस्था छ। हामीले यसरी देशभरि हामीले 534 अर्थात् 1.5 दिनमा एउटा पुल निर्माण गरेको अवस्था छ यो सरकारले। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यी सबै बाटा लगायत हुलाकी बाटो, मदन भण्डारी बाटो, पूर्व पश्चिम राजमार्ग बाटो, मध्य पहाडी बाटो र जिल्लाभित्रका बाटाहरूलाई हामीले लियौँ भने प्रतिदिन 2 किलोमिटरको दरले नयाँ ट्र्याकको पनि सङ्घीय सरकारबाट निर्माण भइरहेको छ। 3000 किलोमिटर बाटाहरू आज स्तरोन्नति ग्राभल निर्माण भइसकेका छन्। कोभिडको महामारीको कारण पनि अहिले 3000 किलोमिटर 1 लेनका, 2 लेनका, अहिले भर्खर हामीले 8 लेनका बाटाहरू कालो पत्रीहरू गरेको छ। भारतसँग व्यापार सहजीकरण होस् भनेर भारतको सिमाना र पूर्व पश्चिम राजमार्गलाई जोड्नको निम्ति हामीले जतै जनकपुर, पतलैया, वीरगञ्ज जस्ता 5-7वटा 6 लेनका बाटा समेत हामीले निर्माण गरिसकेको अवस्था छ। जनताले खोजेको यही हो। यो विकास भएन, यो विकास भएन। हामीले 10वटा आर्किटेक्ट पुलहरू निर्माण गर्ने सुरुवात गरेका छौँ। त्यो आर्किटेक्ट पुल यही तपाईँहरूको यही ठाउँमा नारायणी नदीमा बन्नको निम्ति हामीले सुरुवात गरेका छौँ र अध्ययन गर्दैछौँ। यो के हो? विकास नदेख्नेहरूलाई, सग्लो आँखा फुटेको झैँ गर्नेहरूलाई योभन्दा अरू प्रमाण के हुन सक्छ र? आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले यही दृष्टान्त यहाँ राखेँ। त्यसो भएको हुनाले सम्माननीय केपी शर्मा ओली पार्टीका आदरणीय श्रद्धेय अध्यक्षज्यूको पहल नेतृत्वमा फेरि पनि ठुलो पार्टी जनताको चाहना बमोजिम, कार्यकर्ताको चाहना बमोजिम, यो धरतीले माटोले मागे बमोजिम उहाँको पहलमा फेरि पनि यो 77 दशकमा आइपुग्दा ठुलो कम्युनिस्ट पार्टी निर्माण गर्ने अभियान सुरु गर्नुभयो र निर्माण कार्य पुरा गर्छौँ भनेर हामीले अघिल्ला आमसभाहरूमा यसरी नै यही ठाउँमा हामीले भन्यौँ। उहाँको नेतृत्वमा अब जनता र राष्ट्रको आवश्यकता र चाहना बमोजिम ठुलो कम्युनिस्ट पार्टी निर्माण गर्न एकीकरणको अभियान सुरु गरिनेछ भनेर एकीकरण अभियान गर्यो। त्यो एकीकरणको अभियानको महाधिवेशन चैतमा सम्पन्न गर्ने भनेर हामीले भन्यौँ, सम्पन्न गर्न दिएन। उहाँको नेतृत्वमा अगाडि बढेको एकीकरण अभियान यो मुलुकमा पुरा गर्न दिएन र भत्काइयो। त्यसरी नै दशकौँदेखि अपेक्षा गरेका नेपाली जनताहरूले आशा र भरोसा गरेको कम्युनिस्ट पार्टीको सरकार दुई तिहाई बनाए, हामीले भनेको माने। दुई तिहाई बनिसकेपछि समृद्ध नेपाल र सुखी नेपाल बनाउने अभियानभित्र अगाडि बढेर नेतृत्व गर्ने क्रममा सुरुवात भएको कामहरूलाई बिचमै भत्काउने कामहरू सुरुवात गरेर पुरा हुन नदिने अभिलाषासहित अगाडि बढ्ने काम भयो। अब उहाँको सामु के विकल्प?
श्रद्धेय पार्टीका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको विरुद्ध चारतिर घेराबन्दी गरिसके पछाडि त्यो महाभारतमा अभिमन्युलाई चक्रव्यूहमा पारेको जस्तो घेराबन्दी गरिसकेपछि उहाँसँग के विकल्प छ? छ केही विकल्प? न्याय माग्न कहाँ जाने? ठुलो पार्टीको अध्यक्ष सम्माननीय केपी शर्मा ओलीज्यूले यो देशको कम्युनिस्ट पार्टीको स्थिर र अस्थायी सरकारको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले कसलाई भन्ने? मेरो पार्टीका साथीहरूले मैले यो अभियान सञ्चालन गर्दाखेरि चारतिर घेराएर घेराउ हालिसके पछाडि, मुलुकलाई बन्धक बनाइसके पछाडि त्यो कथा र व्यथा कहाँ पोख्ने, कसलाई पुनरावेदन गर्ने ठाउँ कहाँ हो देखाइदिनुहोस् त। विकास नदेख्नेहरूले। त्यसो भएकोले उहाँले कहाँ गर्नुभयो? एउटै मात्रै हिजो पनि जनताले त्यहाँ पुर्याएको जनताको अभिमत प्रजातन्त्रमा सबभन्दा ठुलो कुरो हो। यो अभियानलाई अप्ठ्यारोमा पारेर, पार्टीलाई अप्ठ्यारोमा पारेर सिङ्गो राष्ट्रलाई बन्धक बनाउनु मिल्दैन। यस्तो बेला राजनेता चाहिन्छ, राजनीतिक रूपले सही निर्णय गर्ने पार्टीभित्र पनि चाहिन्छ, देश साथी नेताभित्र पनि चाहिन्छ। उहाँले राजनीतिक निर्णय गर्नुभयो। प्रश्न छ संविधान विघटनको, देशको संवैधानिक कानुन बमोजिम उहाँले कानुन त यो विघटन गर्नुभएको छ, संविधान त उहाँको कदम ठिक छ, नेपाली जनताको निम्ति, यो देशको निम्ति ठिक छ। दुनियाँमा हाम्रो संविधानमा शासकीय स्वरूप सङ्घीय गणतन्त्र र संसदीय प्रणाली भनेर भनेको छ। दुनियाँको संसदीय प्रणालीलाई मान्यतामा पनि अप्ठ्यारो परेको अवस्थामा, मुलुकलाई निकास दिनु परेको अवस्थामा जनअदालत भनेको सबभन्दा ठुलो न्यायालय हो। त्यसो भएकोले जनतामा जानुपर्छ भनेर उहाँले फैसला गर्नुभयो। हामी सबै नेपालीहरूले आज उहाँलाई धन्यवाद दिनुहुन्छ। मुलुकलाई समस्याग्रस्त अगाडि बढेकोबाट निकास दिनुभएको छ। तपाईँ हामीसँग एउटै विकल्प छ। अब हामीले पार्टीलाई सुधार पुनर्गठन गर्दै, बलियो बनाउँदै, त्यस्ता लोभी पापी महत्वाकांक्षी सबै पक्षलाई छोडेर क्रियाशील विचार कार्यक्रमले स्पष्ट पार्टीको पुनर्निर्माण गर्दै अगाडि बढ्दै घोषित वैशाख 17 गते र 27 गतेको निर्वाचनमा जनतामा अनुमोदन गरेर जानुभन्दा अर्को विकल्प छैन। यही भन्छ अमेरिकाको राष्ट्रपतिले, यही भने अब्राहम लिङ्कनले, जनताले जनताको निम्ति जनताद्वारा गरिने शासन अत्यन्तै प्रजातान्त्रिक हो। त्यो पद्धतिले विधिले मान्यता पाएको छ। त्यसो भएको हुनाले यो सबै हिसाबबाट, राजनीतिक हिसाबबाट पनि, संवैधानिक हिसाबबाट पनि, दुनियाँका संसदवादी प्रजातान्त्रिक पद्धतिका हिसाबले पनि उहाँले राज्यलाई आज निकास दिनुभएको छ। हामी सबैले धन्यवाद दिनुपर्छ। त्यस्तो नेता, कम्युनिस्ट आन्दोलन नेपाली क्रान्तिलाई नेतृत्व गर्ने नेता अहिले पनि नेपाल कम्युनिस्ट नेकपाको अध्यक्ष हुनुहुन्छ। निरन्तरता छ आन्दोलन, हामीले साथ र सहयोग दिनुपर्छ। म यति भन्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नेपाल सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री कमरेड बसन्त नेम्बाङलाई। अघि बढ्यो समृद्ध नेपाल निर्माण र सुखी नेपाली निर्माण गर्ने यात्रा अगाडि बढिसक्यो। हामी चितवनमा पनि धेरै पूर्वाधार निर्माणका कामहरू अगाडि बढिसकेका छ। आजै मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूबाट महत्त्वपूर्ण कार्यको शुभारम्भ भइसकेको छ। चाहे माडी हो, चाहे टाढी, चाहे भरतपुर, यहाँका विकासका योजनाहरूले अब गति लियो। आजैको दिनबाट अझ यसले उच्च गति लिनेछ भन्ने विश्वास म तपाईँ चितवनवासी दाजुभाइ दिदीबहिनीहरूमा व्यक्त गर्न चाहन्छु। अब म ढिलो नगरी आज हामीलाई समय तोकेको भन्दा 2 घन्टा ढिलो गरी कार्यक्रम सञ्चालन भएको जानकारी हामी सबैलाई छ। त्यसैले अब म ढिलो नगरी हामी बीचमा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, प्रदेश 2 का अध्यक्ष, नेपाल सरकारका सहरी विकास मन्त्री माननीय कमरेड प्रभु शाह उपस्थित हुनुभएको छ। उहाँको संक्षिप्त सारगर्भी मन्तव्यको लागि कमरेड प्रभु शाह।
धन्यवाद। यो महत्त्वपूर्ण सभाको अध्यक्षज्यू, यस कार्यक्रमका आकर्षणका केन्द्र सम्माननीय प्रधानमन्त्रीज्यू, यस कार्यक्रममा विशिष्ट अतिथि आदरणीय व्यक्तित्व नेपाल सरकारका गृहमन्त्री कमरेड रामबहादुर थापा बादलज्यू, माननीय मन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय सदस्यहरू र सहभागी सबैमा मेरो तर्फबाट स्वीकार्नुहोस् नमस्कार, अभिवादन। आदरणीय जनसमुदाय, यो चितवन जिल्ला एक ऐतिहासिक जिल्ला।
प्राकृतिक सौन्दर्यताले भरिपूर्ण सामाजिक आर्थिक विकासको एउटा नमुना, सामाजिक सहिष्णुताका एउटा मोडेल। अहिले नेपाल सरकारले समृद्धिको लडाईँ लडिराख्दा चितवनलाई एउटा मोडेलको रूपमा अगाडि बढाउने सम्माननीय प्रधानमन्त्रीजीको प्रयासमा आज हामी दुईवटा ठुलो प्रोजेक्टको शिलान्यास गर्यौँ। चितवनलाई एउटा मोडेल बनाएर मात्र यो समृद्धिको लडाईँलाई, नेपाललाई समृद्ध बनाउने सुखी नेपाली जो अभियान छ त्यसको नेतृत्व चितवनले लिनेछ भन्ने विश्वाससहित यो ठुल्ठुला प्रोजेक्टहरूलाई अगाडि बढाइएको कुरा हामी माननीय मन्त्रीजीबाट, भौतिक मन्त्रीजीबाट सुन्यौँ। मैले यति थप्न चाहन्छु, चितवन जिल्ला हिजो एउटा सम्मानित जिल्ला थियो, एउटा ऐतिहासिक जिल्ला थियो, आज पनि एउटा सम्मानित छ र आउने दिन पनि चितवनको सम्मान अझ माथि उठ्नेछ। भलै केही नेताहरू जसले आफूलाई चितवन भनेर बताउँछन्, उहाँहरूको कयौँ कुकर्महरूले, कयौँ गलत क्रियाकलापहरूले चितवनका जो छवि छन्, देश दुनियाँले जसरी चितवनलाई हेर्दछ, जुन सम्मान र आदरका साथ हेर्दछ, त्यो हरास ल्याउन कुचेष्टा भइरहेको छ। केही प्रयासहरू गरिरहेका छन् चितवनको छविलाई धुमिल पार्न, तर म भन्न चाहन्छु चितवनको आदरणीय जनसमुदायको यो उपस्थितिले चितवन हिजो पनि सम्मानित थियो, हिजो पनि ऐतिहासिक थियो र यो उपस्थितिले पनि आउने दिनमा पनि चितवनको छवि, चितवनको पहिचान, चितवनको सम्मान माथि नै रहनेछ भन्ने अनुभूति भएको छ। तपाईहरूले भन्न सक्नुहुन्छ कि तपाईहरूकै माओवादी पृष्ठभूमिका व्यक्तिहरूले गर्दा यो स्थिति भएको होला। म भन्न चाहन्छु, माओवादी आन्दोलन, कुनै पनि आन्दोलनमा दुईटा प्रवृत्ति हुन्छ, एउटा सकारात्मक, अर्को नकारात्मक। हामी माओवादीहरू जब शान्ति प्रक्रिया हुँदै यो सरकारका मुभमेन्टमा, सत्ताको मुभमेन्टमा जब हामी अगाडि आयौँ, दुईटा प्रवृत्ति विकास भए। एउटा भनेको देश र जनताको लागि अगाडि बढ्ने, देश र जनतालाई सिरोपरि ठानेर अगाडि बढ्ने। अर्को नकारात्मक प्रवृत्ति भनेको कुर्सीको लागि अगाडि बढ्ने प्रवृत्तिको विकास भयो। एउटा भनेको विकासलाई सेन्टर बनाएर विकास नै हाम्रो कर्तव्य हो, विकास नै हाम्रो लक्ष्य हो भनेर अगाडि बढ्ने एउटा प्रवृत्तिको विकास भयो। अर्को भनेको विलासिता आयस आराम मात्र हाम्रो लक्ष्य हो भने यो प्रवृत्तिको विकास भयो। समाज नै सर्वोपरि हो भने एउटा प्रवृत्तिको विकास भयो। परिवार नै मेरो सबै सर्वोपरि हो, अर्को प्रवृत्तिको विकास भयो। हामी तपाईँ हेर्न सक्नुहुन्छ, यो आन्दोलनमा आइसकेपछि हामी अध्यावधिक जनताबाट अनुमोदित भएर पद प्राप्त गर्नुपर्छ भने एउटा प्रवृत्तिको विकास भयो। चुनाव नै नलड्नु पर्दैन भने अर्को प्रवृत्ति, अविरल पदमा बस्ने प्रवृत्तिको विकास भयो। भनेपछि नकारात्मक प्रवृत्तिको कारणले नकारात्मक प्रवृत्तिलाई हामी निस्तेज गर्नै पर्दछ। सकारात्मक प्रवृत्ति, यो माओवादी मुभमेन्टमा एउटा सकारात्मक प्रवृत्ति छ जसले देश र जनताको पक्षमा, हितमा अगाडि बढ्नेछ भने नकारात्मक प्रवृत्ति जो देखा पर्यो, जसको कारण नेपालले यसरी दुर्घटना, नेपालले यसरी दुख पाइरहेका छन् भने यो नकारात्मक प्रवृत्तिले निस्तेज नगरिकन, नकारात्मक प्रवृत्तिलाई हामी परास्त नगरिकन हामी सकारात्मक प्रवृत्तिलाई अगाडि बढाउन सक्दैनौँ। त्यसैले म आदरणीय चितवनवासीलाई भन्न चाहन्छु, चितवन यो इतिहास कालबाट हामी हेऱ्यौँ भने एक एक स्टेप सम्मानित थिए। अब यो सम्मानलाई बढाउन जो माओवादी मुभमेन्टका नकारात्मक प्रवृत्ति देखा परेका छन् त्यसलाई निस्तेज गर्न तपाईँ हामी अगाडि बढ्नै पर्दछ। अहिले हामी हेरिरहेका छौँ, नेपाल देश एक अस्थिरतातिर लैजाने कोसिस भइरहेको छ। हाम्रो सम्माननीय प्रधानमन्त्रीको प्रयासले केही हदसम्म त्यसलाई परास्त गरेको हामी हेरिरहेछौँ। तर अब नेपाली जनताले सदैवको लागि यसरी अस्थिरता फैलाउने, नेपाललाई अस्तव्यस्त गर्ने, नेपालको शिरलाई कमजोर गर्ने, झुकाउने जो दुष्प्रयासहरू छ त्यसलाई सदाको लागि निस्तेज गर्न चितवनवासीलाई अगाडि आउनै पर्दछ भन्ने म अपिल गर्न चाहन्छु। तपाईँले हेर्न सक्नुहुन्छ, चितवनको विशेषता भनेको त्यागको विशेषता हो। यो इतिहासलाई हामी हेऱ्यौँ भने एउटा त्यागको विशेषता हो, पदलुलुपताको लागि होइन। चितवनको विशेषता पदलुलुपताको विशेषता होइन। चितवनको विशेषता सत्यको विशेषता हो, ज्ञानको विशेषता हो, भ्रम छर्ने होइन।
आज चितवनको धरतीबाट केही मान्छेहरूले देश दुनियाँलाई भ्रमित गर्न कोसिस गरिरहेका छन्। चितवनका धरतीको विशेषता भनेको सत्यको विशेषता हो। चितवनको विशेषता भनेको इमान्दारिताको विशेषता हो। हामी हेरिरहेछौँ जब देशमा पुरा असहिष्णु साम्प्रदायिकता चलिराख्दा चितवन एउटा सद्भावको नमुना भएर खडा थिए। चितवन भनेको सद्भाव र एकताको एउटा प्रतीक हो। चितवनको इतिहासले भन्छ हामी सद्भाव र एकताको पक्षमा छौँ। चितवन फुट र धोकाका पक्षमा होइन। चितवन जिल्लाको विशेषता भनेको एकताको हो, सद्भावको हो। तर कैयौँ मान्छेहरूले देशलाई धोका दिने र फोड्ने फुटाउने कोसिसमा लागेका छन्। त्यताका जवाब तपाईँहरूले दिन सक्नुपर्दछ। चितवनको विशेषता भनेको सहयोग गर्ने, विश्वास गर्ने विशेषता हो, घात गर्ने विशेषता होइन, अन्तर्घात गर्ने विशेषता होइन। त्यसैले म भन्न चाहन्छु, तपाईँ हामी चितवनको जो सम्मान हाम्रा पूर्वजहरूले प्राप्त गर्दै आए, हाम्रा अग्रजहरूले जो प्राप्त गर्दै आए, जसको कारण चितवनले शिर उठाएर भन्छन् चितवनवासी छौँ भनेर, र आज कैयौँ कुकर्महरूले गर्दा, कैयौँ नकारात्मक चिजहरूले गर्दा चितवनको जो आदरका सम्मानका जो आँखाहरू छन् त्यसमा अलिकति धुमिल आउन कोसिस भइरहेका छन्। त्यसलाई चिर्न तपाईँ आउने दिनमा अझ दृढतापूर्वक अगाडि बढ्नु हुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। हामी हेर्छौँ जसरी हामी माओवादी मुभमेन्टबाट हामी किन यसरी भयो भन्ने समीक्षा गर्छौँ। माओवादी मुभमेन्ट जब शान्ति प्रक्रियामा आइसकेपछि किन कैयौँ मान्छेहरू राम्रा भनेका मान्छेहरू किन बिग्रिए भन्ने विषयमा हामी चर्चा गर्छौँ, समीक्षा गर्छौँ। अझ राम्रो हुनुपर्ने मान्छेहरू अझ इस्पात भएर अगाडि बढेका पनि छन्, कैयौँ मान्छेहरू बिग्रेका पनि छन्। त्यो बिग्रिने कसरी बिग्रियो भने पनि हामी समीक्षा गर्छौँ। यो समीक्षाको विषय हो। चितवनवासीले गम्भीर समीक्षा जरुरी छ। र यसरी बिग्रिन्छ भने हामी पनि कल्पना गरेका थिएनौँ। तर विज्ञानको नियम भनेको बिग्रेपछि नापी जोखी जति बिग्रिँदैन। हामी एउटा भोजपुरीमा भनाइ छ, भोजपुरीमा मान्छेहरूले भन्छन् साधु जब कण्ठी तोड्छ ऊ मछली जो माछा हामी भन्छौँ मछलीमै टुट पर्छ भने ऊ सोचे जसरी माछा मासु खाँदैन, अझ बढी नै माछा मासु खान्छ। त्यसैले जब मान्छे बिग्रिन्छ, अहिले चितवन मात्रलाई तबाह गरिरहेको छैन, देशलाई नै तबाह गरेको हामी हेरिरहेछौँ। पुरै कम्युनिस्ट आन्दोलनलाई तबाह गरेको हेरिरहेछौँ। त्यसले कम्युनिस्ट पार्टीलाई माथि उठाउन, कम्युनिस्ट आन्दोलनलाई एउटा सफलतामा अगाडि बढाउन, नेपाललाई सफल देश र एउटा समृद्ध देश र स्वाभिमानका पनि एउटा प्रतीक जो हिजो हाम्रा पूर्वजहरूले रच्दै आए त्यसलाई नयाँ उचाइ दिन हामीले यी प्रवृत्तिहरूलाई निस्तेज गर्न सक्नुपर्छ अनि मात्र हामी अगाडि बढ्छौँ। र म अन्तमा भन्न चाहन्छु, चितवन जिल्लाका जति पनि यो प्रोजेक्टहरू चलिरहेका छन्, 74 सालमा म सहरी विकास मन्त्री थिएँ, तपाईँहरूलाई थाहा होला। त्यति बेला भरतपुरलाई मैले आफ्नै पहलमा यसलाई स्मार्ट सिटीमा लिपिबद्ध गरेको थिएँ। भरतपुर जिल्लालाई, चितवन जिल्लालाई भरतपुरलाई सघन सहरमा लिपिबद्ध गरेको थिएँ। त्यहाँबाट थुप्रै प्रोजेक्टहरू अहिले निर्माणाधीन अवस्थामा छ। सम्माननीय प्रधानमन्त्रीको अग्रसरतामा उच्च प्राथमिकताका साथ अगाडि बढेको हेर्दा मलाई गौरवको अनुभूति भएको छ। चितवनसँगको हाम्रो लगाव, चितवनसँग प्रभु शाहको लगाव आज मूर्तिकृत भएको हेर्दा मलाई गौरवको अनुभूति भएको छ। म त्यस्तो भन्दिनँ, कैयौँ व्यक्तिहरू छ जसले भन्छ मधेससँग मेरो विशेष लव छ। म भन्नलाई, भाषण गर्नलाई म भन्दैन, म चितवनसँग विशेष प्रेम गर्दछु त्यो भन्न चाहन्छु। त्यो व्यवहारले र कामले देखाउँछ भने तपाईँ हेरिराख्नु भएको छ। आउने दिनमा चितवन एउटा मोडल सिटी हुनेछ, चितवन जिल्ला एउटा सुन्दर सहर हुनेछ र समृद्धिको लडाइँमा देशकै एउटा अग्रस्थानमा एउटा हेर्न लायक अहिले पनि जो हामी हेरिरहेछौँ चितवनमा, अहिले देशको बिरलै हेर्न सक्ने चिजहरू चितवनमा छ। त्यसैले यो चितवनलाई अहिलेको समृद्धिको लडाइँमा, अहिलेको स्वाधीनताको लडाइँमा एउटा मोडेल खडा गरौँ, सम्माननीय प्रधानमन्त्रीको परिकल्पनालाई साकार गरौँ। यति भन्दै म आफ्नो भनाइ यही अन्त गर्दछु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, प्रदेश 2 का अध्यक्ष एवं नेपाल सरकारका सहरी विकास मन्त्री कमरेड प्रभु शाहलाई म आयोजकको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, समृद्ध नेपाल र सुखी नेपालीका स्रष्टा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चितवन आइरहँदा भोलिको भविष्य आजका बालबालिका, भोलिको समृद्ध नेपाल निर्माण गर्नका लागि आजका बालबालिकाको त्यत्तिकै महत्त्व छ। विशेष गरेर प्रारम्भिक बाल विकासका शिक्षक साथीहरूको एउटा मागपत्र हामीलाई प्राप्त भएको छ।
यो मागपत्र म सम्माननीय प्रधानमन्त्री हातमा प्रस्तुत गर्छु। म यहाँ शिक्षक साथीहरूले यहाँ दिनुभएको छ, म तपाईँ साथीहरू यो जे दिनुभएको छ यो सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष प्रस्तुत गर्दछु। यसै बीचमा अब हामी शान्ति, स्थिरता, न्याय र समृद्धिको यात्रामा अगाडि बढिरहँदा अबको पार्टी, अबको राजनीति नेपाल कम्युनिस्ट पार्टी नेकपा कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको पार्टीले मुलुकको विकास र समृद्धि, स्थायित्व, जनताका चाहनालाई पुरा गर्न सक्छ भन्ने विश्वासका साथ जनता समाजवादी पार्टी लगायत विभिन्न पार्टी, जनता समाजवादी पार्टीको विभिन्न तहमा जिम्मेवार वहन गरिरहनुभएका केही महत्त्वपूर्ण व्यक्तित्वहरू आज नेपाल कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गर्दै हुनुहुन्छ। म उहाँहरूलाई नाम बोलाउँछु, अगाडि तल आइदिनका लागि पनि म अनुरोध गर्छु। यसको नेतृत्व गर्नुभएको छ कमरेड विष्णुहरि तिमिल्सिना, जो यही मञ्चमा हुनुहुन्छ, म अगाडि उभिनको लागि अनुरोध गर्छु। अरू आदरणीय साथीहरूलाई म मञ्चको तल अगाडि उभिनको लागि अनुरोध गर्छु। कमरेड विष्णुहरि तिमिल्सिना जो यही मञ्चमा हुनुहुन्छ। त्यस्तै गरेर कमरेड शेरबहादुर थापा केन्द्रीय सल्लाहकार, जनता समाजवादी पार्टीका केन्द्रीय सल्लाहकार शेरबहादुर थापा, त्यस्तै गरेर तुलाराम विश्वकर्मा केन्द्रीय सल्लाहकार, त्यस्तै गरेर दिलबहादुर खत्री बागमती प्रदेश कमिटी सदस्य, त्यस्तै गरेर दिलीप चन्द्र घिमिरे बागमती प्रदेश कमिटी सदस्य, उषा सेन्चुरी समाजवादी दलित मुक्ति महासंघ केन्द्रीय सदस्य, चित्रलाल सदाशङ्कर दलित मुक्ति मोर्चा केन्द्रीय सदस्य, जितबहादुर विश्वकर्मा दलित मोर्चा महासंघ केन्द्रीय सदस्य, रामचन्द्र देवकोटा समाजवादी युवा संघ प्रदेश सदस्य, उमेश बहादुर पौडेल ट्रेड युनियन प्रदेश सदस्य, कुमार विश्वकर्मा भरतपुर महानगर कमिटी सदस्य, अमरबहादुर थापा भरतपुर महानगर कमिटी सदस्य, प्रकाश विश्वकर्मा भरतपुर महानगर कमिटी सदस्य, ठाकुर प्रसाद नेउपाने भरतपुर महानगर कमिटी सदस्य, यशोदा विश्वकर्मा भरतपुर महानगर कमिटी सदस्य, सुरेश सेन्चुरी, मिना विश्वकर्मा, नरेश विश्वकर्मा, सुमित्रा विश्वकर्मा, शिवबहादुर सुभाष शङ्कर, रामबहादुर ढकाल, दिलबहादुर परियारलाई म अगाडि उभिनको लागि अनुरोध गर्दछु।
ल यो लाइन त ठिक छ, यसले देखाइहाल्छ।
म छोटो 2 मिनटमा कमरेड विष्णुहरि तिमिल्सिनालाई आफ्नो भनाइ राख्नको लागि अनुरोध गर्छु। कमरेड विष्णुहरि तिमिल्सिना यतै।
त्यो कहाँ देखाइला यार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। समृद्ध नेपाल सुखी नेपालीका प्रणेता नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री एवं आजको युग पुरुष